हेलो साथीहरू, नमस्कार सबैलाई, welcome to my channel. So आज मैले चाहिँ जुन हैन यो चाहिँ जुन हाम्रो ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसन डिजाइनको हो है। यो चाहिँ साथीहरू हैन यो ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसन डिजाइन कन्सिडरेसनको 15 आवरको छ। यसमा भनेको चाहिँ जुन हाम्रो यो चाहिँ हामीले surge impedance and power transfer capability यसको वाला चाहिँ हामीले न्युमेरिकल गर्छौँ। यसमा चाहिँ अब न्युमेरिकल कस्तो खाले छ त, अनि त्यसरी त्यो जुन सर्ज इम्पिडेन्सवाला पारामिटरहरूको कुरा गरिसकेका छौँ आरएलसीको मोडलिङ। अनि त्यस पछाडि त्यो हाम्रो सर्ज इम्पिडेन्स पावर ट्रान्सफर क्यापेबिलिटीमा चाहिँ एउटा न्युमेरिकल आउँछ लङ मार्क्सकै, त्यसबाट हेर्छौँ है त हामीले। जस्तै यो चाहिँ त्यो जुन हाम्रो surge impedance and power transfer क्यापेबिलिटीको चाहिँ न्युमेरिकल हो। यसको न्युमेरिकलको स्टेप हेरौँ है त हामीले है त। यसमा भनेको चाहिँ कस्तो खाले न्युमेरिकल आउँछ त र कसरी यसलाई गर्ने भन्ने कुरा म भन्छु है त। जस्तै यो पावर ट्रान्सफर क्यापेबिलिटीको न्युमेरिकल हो। यसमा चाहिँ जुन हाम्रो चाहिँ सुरुमा भनेको चाहिँ हामीलाई एउटा calculate or determine the most economical voltage and number of circuit भनेर छ। त्यसलाई हामीले चाहिँ इकोनोमिकल भोल्टेज निकाल्नु पर्यो अनि नम्बर अफ सर्किट कति हुन्छ त्यो निकाल्नु पर्यो। एनसी त्यो भनेको चाहिँ लाइन क्या, डबल लाइन हो कि सिङ्गल लाइन हो त्यो नम्बर अफ सर्किट चाहिँ। अनि त्यसमा सुरुमा भनेको हामीले चाहिँ के हुन्छ भन्दाखेरि most economical voltage for NC1 र एनसी टूको लागि स्टेप वानमा निकाल्ने। सुरुमा most economical voltage NC1 is equal to 1 र एनसी टू निकाल्ने। अनि त्यस पछाडि नियरेस्ट स्ट्यान्डर्ड भोल्टेज मान्ने, choose the nearest standard voltage भनेर चाहिँ त्यो एनसी जुन मोस्ट इकोनोमिकल भोल्टेज निकालिन्छ त्यो मोस्ट इकोनोमिकल भोल्टेज निकालिसके पछाडि चाहिँ कसरी निकाल्ने म भन्छु नै। त्यो कुरा निकालिसके पछाडि चाहिँ अब नियरेस्ट स्ट्यान्डर्ड भोल्टेजहरू हुन्छ, त्यो नियरेस्ट स्ट्यान्डर्ड भोल्टेज चाहिँ हामीले निकालिन्छ, त्यो म पछि भन्छु नै। अनि टेक्निकल रिक्वायरमेन्ट स्टेप थ्रीमा यो एकदम सजिलो छ है, हेर्दै जानुभयो भने। टेक्निकल रिक्वायरमेन्ट भनेको चाहिँ find the multiplying factor MF निकाल्नु पर्यो। मल्टिप्लाइङ फ्याक्टर भनेको एमएफ हो। मल्टिप्लाइङ फ्याक्टर चाहिँ कसरी निकाल्ने भन्दाखेरि जस्तै यो एउटा कर्भ छ है, यो चाहिँ जस्तै मानिलियो लेन्थलाई एक्स मानियो भने मल्टिप्लाइङ फ्याक्टर हो यो, मल्टिप्लाइङ फ्याक्टरलाई वाइ मानियो भने यो भनेको चाहिँ 80, यो लेन्थ भनेको त किलोमिटरमा हुन्छ अनि मल्टिप्लाइङ फ्याक्टर चाहिँ एउटा कन्सटेन्ट टर्म हुन्छ। त्यो टर्ममा चाहिँ अब यो चाहिँ कन्सटेन्ट हो। यो टेबल चाहिँ कहाँबाट आएको भन्दाखेरि जुन यो क्वेसनमै दिन्छ अथवा यो चाहिँ कन्सटेन्ट हो, हामीले अरू न्युमेरिकलहरू गर्दै जाँदा चाहिँ थाहा हुन्छ। त्यस पछाडि हामीले यो भ्यालु हाल्ने, 80 छ भने 2.75, जस्तै 160 छ भने 2.25, अनि त्यसरी 240 छ भने चाहिँ 1.75 र 320 छ भने 1.32, अनि 480 छ भने 1, अनि 640 छ भने 0.75 गरेर चाहिँ यो चाहिँ हामीले चाहिँ यो चाहिँ थाहा हुनुपर्छ। यो गर्दै गइसकेपछि थाहा हुन्छ। अनि एमएफ लिमिट निकाल्ने भनेको चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै एमएफ लिमिट चाहिँ अब स्ट्यान्डर्ड भोल्टेज अनुसार पहिलो एनसी नम्बर अफ सर्किट वानको लागि निकालिन्छ सबै डिटेल, अनि त्यहाँदेखि एनसी टूको लागि गरेर सबै डिटेल निकालिन्छ। त्यो गरिसके पछाडि एमएफ लिमिट चाहिँ कसरी निकाल्ने त यो स्ट्रेट लाइनको formula y minus y1 is equal to y2 minus y1, x2 minus x1, x minus x1 गरेर चाहिँ हामीले निकाल्नु सकिन्छ। अनि त्यस पछाडि यो भनेको चाहिँ कसरी मान्ने त भन्दाखेरि जस्तै अब हामीलाई यो चाहिँ एउटा म यहाँ एउटा क्लियर तरिकाले बुझाउँछु त। यो यस्तो छ नि, यो भनेको चाहिँ यता मल्टिप्लाइङ फ्याक्टर हुन्छ, यो भनेको चाहिँ लेन्थ हुन्छ क्या, लेन्थ यल हुन्छ, यल हुन्छ यता एक्स एक्सिसमा, अनि त्यो वाइ एक्सिसमा चाहिँ मल्टिप्लाइङ फ्याक्टर हुन्छ। यसबाट चाहिँ हामीले स्ट्रेट लाइन यो छ, यसबाट चाहिँ यो निकालिन्छ। यसमा अब कसरी पुट गर्ने त, यो एक्स छ नि, यो एक्स भनेको चाहिँ यो एक्स छ नि, यो एक्स भनेको चाहिँ हाम्रो चाहिँ लेन्थ हो क्या। क्वेसनले गिभन लेन्थ भनेर समथिङ दिन्छ, त्यो एक्स मानिन्छ। अनि अरू चाहिँ के हुन्छ त भन्दाखेरि।
जस्तै त्यो स्ट्यान्डर्ड भोल्टेज निकालिन्छ, स्ट्यान्डर्ड भोल्टेज अनुसार यहाँ चुज गरिन्छ। अनि एक्स र वाइ चाहिँ मानेर चाहिँ गरिन्छ, वाइ निकालिन्छ। वाइ भनेको मल्टिप्लाइङ फ्याक्टर, यो why one भनेको चाहिँ जस्तै त्यो रेन्जभित्र पर्छ नि त, अब जस्तै कति आउँछ त्यसैको रेन्जमा राखिन्छ। त्यो गरेर चाहिँ पछि आउँछ, यो कुरा डिटेल बुझिन्छ। अहिले चाहिँ यो एक्स र वाइ के के हो त भन्ने कुरा चाहिँ बुझ्नु। अनि जस्तै अब सर्ज, यो भनेको चाहिँ सर्ज इम्पिडेन्स लोडिङ हो, selected voltage. Surge impedance loading भनेको चाहिँ त्यो भी स्क्वायर, त्यो जुन भी स्क्वायर भन्नाले चाहिँ इकोनोमिकल भोल्टेज, त्यो इकोनोमिकल भोल्टेज निकालिसकेपछि त्यो डिभाइड बाई जेडसी भनेको चाहिँ इम्पिडेन्स हो। यो जस्तै यो चाहिँ कन्सटेन्ट नै हो। NC one number of circuit वानको लागि 400 ओहम कन्सटेन्ट हुन्छ। अनि एनसी टूको लागि चाहिँ NC one divide by one, NC two छ भने जेडसी भनेको 400 बाई 2 र एनसी थ्री छ भने 400 बाई 3 गरेर चाहिँ यसरी हामीले चाहिँ ट्याक्क निकाल्न सकिन्छ है त। अनि यहाँ छ नि सर्ज इम्पिडेन्स लोडिङ छ नि हैन, यो भने चाहिँ सर्ज इम्पिडेन्स लोडिङ एसआइएल छ भने चाहिँ यसमा अब हामीले मल्टिप्लाइङ फ्याक्टर छ नि एमएफ निकाल्ने भनेको चाहिँ के हुन्छ त भन्दाखेरि compute the MF limit है, सरी यो एम लिमिट, एमएफ लिमिट निकाल्ने भनेको चाहिँ P transmitted divide by SIL गरेर चाहिँ निकाल्छौँ है त। पी यो एमएफ लिमिट है, एमएफ त अगाडि निकालिसक्यो, वाइ भनेको एमएफ हो त्यो इक्वेसनबाट यो। अनि एमएफ लिमिट भनेको चाहिँ के हुन्छ भने P transmitted divide by surge impedance loading हुन्छ। पी ट्रान्समिटेड चाहिँ दिएकै हुन्छ त्यहाँ क्वेसनले नै पावर चाहिँ। अनि पावर ट्रान्सफर क्यापेबिलिटी भनेको चाहिँ के हुन्छ त भन्दाखेरि MF limit into surge impedance loading गरेर चाहिँ स्टेप 4 यतिमा चाहिँ निकाल्न सकिन्छ। यदि power transfer capability greater than P transmitted छ भने त्यसलाई चुज गर्ने हैन। यो क्यापेबिलिटी भन्दा ग्रेटर छ भने चुज गर्ने ट्रान्समिटेड भन्दा। यदि power transfer capability is greater than power transmitted then choose the voltage level. त्यो यो भन्दाखेरि क्यापेबिलिटी चाहिँ ग्रेटर देन अथवा के गर्ने त भन्दाखेरि जस्तै यो एमएफ लिमिट र एमएफ छ नि, मल्टिप्लाइङ फ्याक्टर र मल्टिप्लाइङ फ्याक्टर लिमिट छ भने चाहिँ जस्तै यसमा चाहिँ कुन बेला चाहिँ यो पावर क्यापेबिलिटी निकाल्ने त भन्दाखेरि चाहिँ जुन हाम्रो चाहिँ यो पावर ट्रान्सफर क्यापेबिलिटी चाहिँ कस्तो कन्डिसनमा निकाल्ने त यो पछाडि अब यहाँ एमएफ लिमिट छ नि, एमएफ लिमिट यो पछाडि है स्टेप नम्बर 3 देखि एमएफ लिमिट चाहिँ ग्रेटर देन एमएफ छ भने चाहिँ यतिखेर चाहिँ हामीले चाहिँ के गरिन्छ त भन्दाखेरि यतिखेर चाहिँ चुज गरिन्छ, यतिखेर चाहिँ चुज गरिन्छ हामीले। यदि एमएफ लिमिट चाहिँ लेस देन एमएफ छ भने चाहिँ त्यतिखेर चाहिँ हामीले चाहिँ के गरिन्छ त भन्दाखेरि कान्ट बी सेलेक्टेड अथवा यो मार्जिन निकाल्नु पर्दैन, त्यो कुरा चाहिँ बुझ्नु पर्यो है त। मार्जिन निकाल्नु परेन एमएफ। अनि मार्जिन निकाल्नुको लागि चाहिँ त्यो एमएफ लिमिट माइनस एमएफ गरिसके पछाडि आउँछ, त्यो नै हाम्रो के हुन्छ त भन्दाखेरि कम्पेयर गर्ने। अनि पछाडि कम्पेयर गरिसकेपछि मार्जिन जुनको कम छ त्यसलाई चाहिँ नम्बर अफ सर्किट लिने है। यो कुरा चाहिँ थाहा हुनु पर्यो। यदि अब दुइटै अब एनसी वान र एनसी टू निस्किन्छ नि त, त्यो एनसी वान र एनसी टूको पावर ट्रान्सफर क्यापेबिलिटी पनि चेक गर्ने, कुनको बढी छ अब या घटी छ त्यो चेक गर्ने। अनि त्यस पछाडि मार्जिन निकाल्ने, एमएफ लिमिट माइनस एमएफ गरेर चाहिँ मार्जिन निकालिन्छ। त्यो मार्जिनमा चाहिँ जुनको थोरै मार्जिन छ त्यसलाई चाहिँ हामीले चाहिँ त्यो सर्किटलाई चाहिँ लिन्छ, त्यो नम्बर अफ सर्किटलाई चाहिँ लिन्छ अथवा त्यो स्ट्यान्डर्ड भोल्टेजलाई चाहिँ हामीले लिन्छ क्या, त्यसलाई चाहिँ हामीले चाहिँ लिन्छ, अर्कोलाई चाहिँ नेग्लेक्ट गरिन्छ अथवा त्यसलाई चाहिँ लिँदैन है त। यो चाहिँ अब एउटा न्युमेरिकल छ। यो न्युमेरिकल चाहिँ कसरी गर्ने त, मोस्ट इकोनोमिकल भोल्टेज फाइन्ड गर्नु छ। अनि select the most economical voltage and the number of circuit Of the transmission line to transmit the 100 megawatt of the power having the 0.8 power factor over the distance of 2 kilometer। यसले भन्नु खोजेको के हुन्छ त भन्दाखेरि हामीले मोस्ट इकोनोमिकल भोल्टेज र नम्बर अफ सर्किट पत्तो लगाउनु पर्ने अरे, जब कि त्यो ट्रान्समिसन लाइन चाहिँ 12 के अरे 100 मेगावाट पावरमा र के अरे त्यसलाई 100 मेगावाट पावरमा चाहिँ ट्रान्समिट गरिएको छ अरे त्यो ट्रान्समिसन लाइनलाई चाहिँ। अनि त्यस पछाडि जसको चाहिँ पावर फ्याक्टर चाहिँ, त्यसको चाहिँ पावर फ्याक्टर चाहिँ 0.8 छ अरे, जुन त्यसको डिस्टेन्स चाहिँ 200 किलोमिटर छ अरे। त्यस पछाडि मोस्ट इकोनोमिकल भोल्टेज भनेको यो कन्सटेन्ट फर्मुला हो, अगाडि नै हामीले डिराइभ गरेर निकालिसकेको छौँ यो फर्मुला कसरी आयो, किन आयो भन्दाखेरि। अनि most economical voltage V is equal to चाहिँ 5.5 L by 1.6 plus अनि पछाडि के हुन्छ त भन्दाखेरि पी इन्टु 10को पावर 3 डिभाइड बाई 150 इन्टु NC cos phi अथवा NC into cos phi into 150 केबीमा हुन्छ है यो भोल्टेज चाहिँ। अनि त्यसो गर्दाखेरि यहाँ अब जस्तै पावर चाहिँ एमडब्लुमा दियो, मेगावाटमा दियो, यहाँ चाहिँ पी इन्टु 10को पावर 3 गरेर यता केबी गर्दाखेरि 10को पावर 6 हुन्छ। त्यसो गर्दाखेरि त्यसरी मिलाएको है। अनि यो एनसी वान गरेर चाहिँ त्यो यो भनेको एल हो नि त, लेन्थ भनेको यहाँ दिएको छ है 200 किलोमिटर, अनि 1.6 कन्सटेन्ट भइदियो, प्लस पावर भनेको चाहिँ 100 मेगावाट दिएको छ, केबी लिएकोले गर्दाखेरि 10को पावर 3 मात्रै भइदियो, इन्टु एनसी भनेको वान हो नि त, अनि 0.8 भइदियो कस फाइ इन्टु 150 भनेको कन्सटेन्ट। यो गर्दाखेरि हाम्रो भोल्टेज भनेको सरी 170.26 किलो भोल्ट आउँदो रहेछ। यो भनेको this is called most economical voltage है त। अब एन्ड सो अन है त। यो चाहिँ NC is equal to 2 गर्दाखेरि चाहिँ जस्तै सेकेन्ड सर्किटको लागि पनि त्यही हो, अरू काहीँ चेन्ज गर्नु पर्दैन, यो फर्स्टकै जस्तो हो, सेम डाटा नै त्यही छ। यो एनसीको ठाउँमा चाहिँ टू छ, यहाँ चाहिँ एनसीको ठाउँमा वान थियो भने टू। त्यसै गर्दाखेरि V is equal to 128.005 kV आइदियो है त। अब यहाँनिर एउटा अलिक राम्रो कुरा छ है, ध्यान दिएर सुन्नु होला। जस्तै अब एनसी वानबाट हामीले भोल्टेज निकाल्यो नि त, भोल्टेज भनेको अथवा मोस्ट इकोनोमिकल भोल्टेज निकालिसके पछाडि त्यसैको स्ट्यान्डर्ड भ्यालु राख्नुपर्छ, स्ट्यान्डर्ड भोल्टेज राख्नुपर्छ क्या। जस्तै हाम्रो एनसी वानको कति आएको थियो मोस्ट इकोनोमिकल भोल्टेज? 170 आएको थियो एनसी वानको। अनि पछाडि जस्तै 170 छ भने त जस्तै 170बाट चाहिँ जुन हाम्रो चाहिँ त्यसलाई चाहिँ स्ट्यान्डर्ड भोल्टेज चाहिँ 220 मानिन्छ क्या, नियरली त्यसको नजिक चाहिँ 220 केबी हुन्छ। यो चाहिँ कसरी आएको भन्ने कुरा म यहाँ छ, अहिले पछाडि मैले लेखेको छु त्यो पर्सेन्टेजहरू चेक गरेर। यो भन्ने कुरा चाहिँ मोस्ट अफ the केसमा भनेको चाहिँ स्ट्यान्डर्ड भोल्टेज भनेको चाहिँ त्यो थाहा हुँदैन क्या, यति 220 कसरी आयो भन्ने कुरा म क्लियर गर्छु है त। मैले यो स्ट्यान्डर्ड भोल्टेज चाहिँ कसरी आएको भन्ने बुझाउँछु है त। ल, त्यो हामीले नियरेस्ट एक जस्तै अब मोस्ट इकोनोमिकल भोल्टेज हाम्रो 170 आएको थियो। 170 आए पछाडि चाहिँ हामीले चाहिँ कसरी चाहिँ त्यो जुन 220मा लग्यो, दुई स्ट्यान्डर्ड नियरेस्ट स्ट्यान्डर्ड भोल्टेज चाहिँ अथवा म्याक्सिमम् पोसिबल भोल्टेज चाहिँ किन जुन हाम्रो चाहिँ त्यो 170 छ त्यसलाई चाहिँ स्ट्यान्डर्ड भोल्टेजमा चाहिँ किन 220 पुऱ्याइयो त भन्ने कुरा चाहिँ म गर्छु। जुन त्यो मोस्ट इकोनोमिकल भोल्टेज आउँछ नि, त्यो मोस्ट इकोनोमिकल भोल्टेजको चाहिँ रेन्ज चाहिँ यदि 145देखि 155 छ भने हामीले 132 लिने, अनि यदि 155देखि यो 245सम्मको रेन्ज छ भने 220 लिने र 245देखि 420सम्मको छ भने 400 केबी लिने हो क्या म स्ट्यान्डर्ड भोल्टेज चाहिँ। यो कसरी आएको भने जस्तै अब हाम्रो 170 आएको छ नि होइन, 170 प्लस यसको चाहिँ प्लस गरेर चाहिँ जुन त्यही 170को चाहिँ के हुन्छ त भन्दाखेरि 10% क्या। त्यो गर्दाखेरि 170 इन्टु के हुन्छ त भन्दाखेरि 10 डिभाइड बाई 100 गर्दाखेरि चाहिँ हाम्रो चाहिँ जुन 187 जति आउँछ, 187 आइसके पछाडि त 155 भन्दा ठुलो भइदियो नि त, 155देखि 245को बिचमा परिदियो नि त 187 त। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामीले 220 केभी चाहिँ त्यसमा चाहिँ स्ट्यान्डर्ड भोल्टेज मानियो क्या। त्यो भएको कारणले गर्दाखेरि हामीले यो चाहिँ थाहा हुनुपर्ने हुन्छ। जस्तै यो भनेको चाहिँ अप टु 200 केभी, 220 केभीसम्म चाहिँ प्लस माइनस 10% गर्ने 200 केभीसम्म चाहिँ, र 200 केभीभन्दा माथि छ, यदि 220 केभीदेखि माथि छ भने चाहिँ 5% प्लस माइनस गर्ने। त्यो गरेर चाहिँ हामीले यस्तरी निकाल्न सकिन्छ। यदि 145को 10% गर्दाखेरि 159.5 केभी आएको जस्तै हैन, त्यो तरिकाले चाहिँ हामीले चाहिँ गर्नु सकिन्छ। यदि के हुन्छ त भन्दाखेरि 0देखि जुन हाम्रो 220 केभीसम्मको लागि 10% गर्ने, त्यो 220 भन्दा माथिको त्यो मोस्ट इकोनोमिकल भोल्टेज आउँछ नि, त्यतिखेर त्यसको चाहिँ अब स्ट्यान्डर्ड भोल्टेज पत्तो लगाउनु पर्यो भने चाहिँ प्लस माइनस 5% गर्ने। त्यसबाट गर्दाखेरि चाहिँ अथवा तपाईँहरूले यो सम्झिँदा पनि भयो, योदेखि यतिको रेन्जलाई 132, यतिदेखि यतिको रेन्ज आयो भने 220, यतिको यतिको रेन्ज आयो भने चाहिँ 400 केभी गर्ने। अथवा यो रेन्ज थाहा छैन भने पनि तपाईँहरूको जुन अब पोसिबल भोल्टेज आउँछ नि त, त्यो पोसिबल भोल्टेजलाई चाहिँ मानिलिउँ म्याक्सिमम पोसिबल भोल्टेज अथवा इकोनोमिकल भोल्टेज यति आइदियो, 170 आइदियो भने अब स्ट्यान्डर्ड कति हो त भनेर चेक गर्नुको लागि चाहिँ कति गर्ने त भन्दाखेरि जस्तै यस्तरी 10% गरिसके पछाडि चाहिँ हाम्रो कति आउँछ त भन्दाखेरि यो रेन्जभित्रकै आउँछ, त्यही भएर 220 केभी लिन्छ है त। 145देखि 155सम्म 10को डिफ्रेन्स, अनि 155देखि 245सम्म गरेर चाहिँ हाम्रो चाहिँ त्यो तरिकाले चाहिँ छुट्याउन सकिन्छ। स्ट्यान्डर्ड भोल्टेज चाहिँ यस्तरी आएको हो है, यो कुरा बुझियो नि हैन। अनि यो भनेको चाहिँ MF limit from capability curve छ नि, यो कुरा भनेको चाहिँ कसरी आएको त भन्ने कुरा म बुझाउँछु। यो चाहिँ कसरी आएको हो भने जस्तै यो छ नि, यो भन्ने कुरा कन्सटेन्ट नै हो, क्वेसनमै दिएको हुन्छ अथवा यो चाहिँ हामीलाई धेरै गर्दै जाँदाखेरि थाहा हुने कुरा हो। त्यो भएको कारणले गर्दाखेरि लेन्थ 80को छ भने 2.75, यदि 80देखि 160को छ भने 2.25 र 240को छ भने 1.75 हैन। अनि पछाडि 240देखि अब 260 होला, 280 होला, त्यसको लागि छुट्टो छुट्टै छ, त्यो चाहिँ थाहा हुनुपर्छ अथवा यो क्वेसनमा दिएको हुनु पनि सक्छ। अनि त्यस पछाडि अब हामीले एमएफ लिमिट निकाल्ने चाहिँ यसको हेल्पबाट हो है। एमएफ लिमिट कसरी निकाल्ने त भन्दाखेरि अब 200 किलोमिटर भन्ने क्वेसनले दिएको छ, त्यो यो भनेको चाहिँ के हो, गिभन एक्स हो। यो गर्दाखेरि हामीले यो एक्स भनेको चाहिँ यो हो क्या, 200 किलोमिटर एक्स 200 किलोमिटर गरेर यस्तो लेख्न सकिन्छ। अनि y minus y1 is equal to y2 minus y1 by x2 minus x1 x minus x1 गरेर चाहिँ यो आइदिन्छ। x1 भनेको चाहिँ अब यहाँनिर थाहा एमएफ लिमिट भने चाहिँ मल्टिप्लाइङ फ्याक्टर निकाल्नु खोजिरहेको छौँ नि त हामीले त। मल्टिप्लाइङ फ्याक्टर निकाल्नुको लागि चाहिँ के गरिन्छ त भन्दाखेरि यहाँनिर चाहिँ हामीले चाहिँ थाहा पाउनु पर्ने कुरा भनेको चाहिँ के हो त भन्दाखेरि हामीलाई एक्स दिइसक्यो, त्यो एक्स भन्नु बित्तिकै क्वेसनले दिएको लेन्थ हो, कति डिस्टेन्स छ त त्यो किलोमिटरमा हुन्छ। अनि एक्स भनेको चाहिँ अब त्यो स्ट्यान्डर्ड भोल्टेज चाहिँ कुन भित्र पर्यो त भन्ने कुरा हो क्या। स्ट्यान्डर्ड भोल्टेज कुन कुन नियरेस्ट छ, स्ट्यान्डर्ड भोल्टेज सरी स्ट्यान्डर्ड voltage अरे यो 200 किलोमिटर लेन्थ चाहिँ कुन कुन बिचमा छ, त्यसलाई त्यसको यो कहाँ छ त भन्ने कुरा थाहा हुनु पर्यो। यसको बिचमा छ नि त, यसको बिचमा भइसके पछाडि यो पार्टलाई हेऱ्यो, यो पार्टलाई y1 मान्यो, यो पार्ट यो त भनेको छ सरी यो भनेको पछाडि लेन्थ भनेको एक्स हो, यो भनेको वाइ हो। त्यो भएको कारणले गर्दा यो x1 रहेछ, यो x2 रहेछ, यो y1 रहेछ, यो y2 रहेछ नि त। अब त्यो गरिसके पछाडि हामीले यो वाइ निकाल्ने हो, यो अरू सबै गिभन पार्ट दिइसक्यो। त्यो भएको कारणले गर्दाखेरि यस्तरी चाहिँ हामीले ट्याक्क वाइ भनेकै मल्टिप्लाइङ फ्याक्टर लिमिट हो क्या, एमएफ लिमिट हो।
त्यसो गर्दा एमएफ लिमिट चाहिँ 2 आइदिएछ। 2 आइसके पछाडि चाहिँ सर्ज इम्पिडेन्स लोडिङ निकाल्नु पर्यो। सर्ज इम्पिडेन्स लोडिङको लागि चाहिँ कसरी निकाल्नु सकिन्छ त भन्दाखेरि जस्तै स्ट्यान्डर्ड भोल्टेजको होल स्क्वायर। स्ट्यान्डर्ड भोल्टेज हाम्रो एनसी वानको लागि कति थियो त भन्दाखेरि 220 केभी थियो नि। त्यो 220 केभीको whole square divide by ZC। अब यो जेडसी कहाँबाट आयो भन्ने कुरा हुन्छ। यदि जहिले पनि यो NC one, NC is equal number of circuit is equal to 1 भएको बेला त्यतिखेर जेडसी भनेको 400 ओहम नै हुन्छ। यो युनिभर्सल हो, कन्सटेन्ट हो। तपाईँहरूले जुन यसलाई 400 नै मान्नुपर्ने हुन्छ। यो कन्सटेन्ट हो है, युनिभर्सल हो। जुन घाम किन पूर्वबाट उदाउँछ भनेको जस्तो हो। यो जेडसी भनेको एनसी वान हुँदा कन्सटेन्ट नै हो, डिभाइड बाई वान गरिन्छ जेडसी एनसी वानको लागि। त्यो गर्दाखेरि यो गर्दाखेरि सर्ज इम्पिडेन्स लोडिङ चाहिँ हामीले 121 मेगावाट। यो एसएलसी सर्ज इम्पिडेन्स लोडिङ चाहिँ मेगावाटमा हुन्छ जहिले पनि। त्योबाट गर्दैसके पछाडि अब यसलाई डाइरेक्ट अब यो एनसी वानको मात्रै सबै निकाले पनि हुन्छ, अथवा एनसी वानको पनि निकाल्दै एनसी टूको निकाल्दै गरे पनि हुन्छ। अब एनसी टू भइदिइसके पछाडि चाहिँ टूको लागि चाहिँ सर्ज इम्पिडेन्स लोडिङ चाहिँ अब स्ट्यान्डर्ड भोल्टेज चाहिँ 132 मानिएको रहेछ। जुन 132 चाहिँ कसरी आयो त भन्दाखेरि मोस्ट इकोनोमिकल भोल्टेजको त्यो नियरेस्टको भ्यालुलाई चाहिँ हेरेर चाहिँ जुन अथवा जस्तै एबो अप टु 220 छ भने 10% गर्ने, त्यो मोस्ट इकोनोमिकल भोल्टेजको 10% प्लस गर्ने। अनि पछाडि मोस्ट जुन इकोनोमिकल भोल्टेजको चाहिँ जुन हाम्रो छ नि त्यसको फेरि हामीले अप टु 220 केभीभन्दा माथि भइदियो भने चाहिँ त्यतिखेर चाहिँ के गर्ने त 5%ले गर्ने प्लस माइनस। त्यो गरिसके पछाडि यो पनि आइदियो। अब एमएफ लिमिट भनेको चाहिँ के हुन्छ त भन्दाखेरि मल्टिप्लाइङ फ्याक्टर। एक नम्बरमा हामीले मल्टिप्लाइङ जस्तै मोस्ट इकोनोमिकल भोल्टेज निकाल्यो, मोस्ट इकोनोमिक भोल्टेज पछाडि एमएफ लिमिट निकाल्यो, एमएफ लिमिट पछाडि सर्ज इम्पिडेन्स लोडिङ निकाल्यो, एसआइएल निकाल्यो। एसआइएल निकालिसके पछाडि चाहिँ अब हामीले के गर्छौँ त भन्दाखेरि मल्टिप्लाइङ फ्याक्टर निकाल्छौँ। मल्टिप्लाइङ फ्याक्टर भनेको पी ट्रान्समिटेड, पी ट्रान्समिटेड क्वेसनले दिएको हुन्छ, यो गिभन हुन्छ क्वेसनमा, यसले दिएको हुन्छ। अनि सर्ज इम्पिडेन्स लोडिङ भनेको चाहिँ जस्तै त्यो स्ट्यान्डर्ड भोल्टेजको whole square divide by ZC गरेको भ्यालुबाट चाहिँ डिभाइड गरेर चाहिँ जति आउँछ त्यो भनेको चाहिँ यदि हाम्रो चाहिँ एमएफ लिमिट हुन्छ। यदि मल्टिप्लाइङ फ्याक्टर चाहिँ भन्दा चाहिँ एमएफ लिमिट ग्रेटर छ भने चाहिँ त्यो सेलेक्टेड हुन्छ। यदि मल्टिप्लाइङ फ्याक्टर ठुलो, मल्टिप्लाइङ फ्याक्टर लिमिट चाहिँ सानो भइदियो भने त्यतिखेर चाहिँ कान्ट बी सेलेक्टेड। त्यतिखेर पावर क्यापेबिलिटी निकाल्नु परेन, त्यतिखेर मार्जिन पनि निकाल्नु परेन त्यो केसमा। यो केसमा चाहिँ थाहा हुनुपर्छ है, यो केसमा चाहिँ एकदमै थाहा हुनुपर्ने कुरा हो यो फोकस। यो गरिसके पछाडि एमएफ जस्तै यो अहिले चाहिँ multiplying factor greater than MF limit छ, एमएफ लिमिट सानो भइदियो, त्यतिखेर चाहिँ अब हामीले पावर क्यापेबिलिटी पनि निकाल्नुपर्छ। पावर ट्रान्सफर क्यापेबिलिटी पनि एसआइएल। त्यो गरिसके पछाडि चाहिँ पावर ट्रान्सफर क्यापेबिलिटी निकाल्नुको लागि चाहिँ SIL into multiplying factor limit गरिसके पछाडि जति आउँछ त्यो मेगावाटमा हुन्छ। त्यो कुरा चाहिँ हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि यो पावर ट्रान्सफर क्यापेबिलिटी आयो। अब यहाँनिर एनसी is equal to अब 2 छ, यसको पनि त इम्पिडेन्स लोडिङ निकाल्नु पर्यो नि। त्यो गर्दाखेरि मल्टिप्लाइङ फ्याक्टर भनेको पी ट्रान्समिटेड डिभाइड बाई के हुन्छ त एसआइएल गरिसके पछाडि चाहिँ जे आउँछ त्यो यहाँ लेखिन्छ। यहाँ मल्टिप्लाइङ फ्याक्टर, यदि multiplying factor limit greater than multiplying factor छ भने चाहिँ we can find the power capability है, नत्र भने अदरवाइज पावर ट्रान्सफर क्यापेबिलिटी निकाल्नु पर्ने। तर यो भनेको चाहिँ एमएफ लिमिट भनेको चाहिँ एउटै हुन्छ, दुई NC is equal to 1 and NC is equal to 2को लागि नै के हुन्छ त भन्दाखेरि एमएफ लिमिट चाहिँ के हुन्छ त भन्दाखेरि सेम हुन्छ क्या। सेम गरिसके पछाडि यो हाम्रो चाहिँ कति आउँछ त भन्दाखेरि यसबाट जस्तै 2 जति आएको थियो, त्यो गर्दाखेरि योसँग कम्पेयर गर्दाखेरि एमएफ लिमिट नै ठुलो भयो। त्यस पछाडि हामीले सेलेक्ट गर्नु पाइयो। जस्तै अब त्यो स्ट्यान्डर्ड भोल्टेज अनुसार चाहिँ हामीले चाहिँ के गरिन्छ त भन्दाखेरि एमएफ लिमिट चाहिँ सेम हुन्न है। यो चाहिँ स्ट्यान्डर्ड भोल्टेज अनुसार चाहिँ एमएफ लिमिट निकालिन्छ। स्ट्यान्डर्ड भोल्टेज अथवा मतलब सेम नै हुनु पनि सक्छ यसको, किनभने त्यो हाम्रो डिस्टेन्स एउटै दियो भने चाहिँ क्या, डिस्टेन्स अथवा लेन्थ एउटै दियो भने चाहिँ हाम्रो त्यही हुन्छ, सेम नै हुन्छ। किनकि लेन्थको आधारमा हामीले त एमएफ लिमिट चाहिँ निकाल्ने हो। एमएफ भनेको चाहिँ फेरि के हुन्छ त भन्दाखेरि जुन हाम्रो पावर ट्रान्सफर पावरकोबाट चाहिँ निकाल्ने हो। अनि पछाडि त्यो स्ट्यान्डर्डको whole square divide by ZC गरेर चाहिँ सर्ज इम्पिडेन्स लोडिङ निकालिन्छ। त्योबाट गरिसके पछाडि हाम्रो पावर ट्रान्सफर क्यापेबिलिटी भनेको चाहिँ MF limit into surge impedance loading गराउँदाखेरि चाहिँ मल्टिप्लाई गर्ने क्या। सर्ज इम्पिडेन्स लोडिङलाई चाहिँ मल्टिप्लाइङ फ्याक्टर लिमिटले है, फेरि मल्टिप्लाइङ फ्याक्टरले नै, मल्टिप्लाइङ फ्याक्टर लिमिटले मल्टिप्लाई गरिसके पछाडि चाहिँ हाम्रो पावर ट्रान्सफर क्यापेबिलिटी आउँछ। त्यस पछाडि यदि यो चाहिँ नोट, एमएफ चाहिँ ग्रेटर देन एमएफ लिमिट छ भने can't not selected, we can't find the power capability, power capability निकाल्नु सकिँदैन। यदि अब power transfer capability for 220 kV standard voltage greater than अब power transfer capability for 132 kV standard voltage छ भने चाहिँ we select voltage 220 kV। अनि त्यसपछि for number of circuit NC is equal to 1। अब मार्जिन भनेको चाहिँ के हो त भन्दाखेरि मार्जिन दुइटैको लागि निकाल्नु सकिन्छ है। मार्जिन भनेको चाहिँ एमएफ लिमिट माइनस एमएफ गरिसके पछाडि हाम्रो मार्जिन आउँछ। त्यो मार्जिन पनि के हुन्छ त भन्दाखेरि एनसी 1 र एनसी 2को लागि मार्जिन चेक गरिन्छ। दुइटैको मार्जिन यसरी निकाल्ने, एनसी 1 र एनसी 2 गरेर मार्जिन निकालिसके पछाडि यो मार्जिनमा चाहिँ एउटा कुरा छ कि त्यो एनसी is equal to 2 र NC is equal to 1, number of circuit 1 र नम्बर अफ सर्किट 2 भएको बेला अथवा सिङ्गल लाइन र डबल लाइनको केसमा चाहिँ जसको मार्जिन चाहिँ सानो हुन्छ त्यो नै सेलेक्ट गरिन्छ कि त्यो सर्किट, त्यो लाइनको सर्किटलाई नै चाहिँ हामीले लिइन्छ क्या। अनि त्यस पछाडि त्यसकै स्ट्यान्डर्ड भोल्टेजलाई चाहिँ लिइन्छ अनि नम्बर अफ सर्किट नि त्यही लिइन्छ क्या। हामीले चाहिँ जुन यो मार्जिन छ नि, यो मार्जिन दुइटैको निकालिन्छ नि, एमएफ लिमिट माइनस एमएफ गरेर, त्यो दुइटैको लिमिट चाहिँ, दुइटैको मार्जिन चाहिँ जसको सानो छ त्यसकोलाई चाहिँ लिइन्छ, जसको ठुलो छ त्यसलाई चाहिँ हामीले नेग्लेक्ट गरिन्छ अथवा त्यसलाई सेलेक्ट गरिँदैन, सानो मार्जिन भएकोलाई सेलेक्ट गरिन्छ। अनि स्ट्यान्डर्ड भोल्टेज र नम्बर अफ सर्किट पनि त्यही हुन्छ है त। अहिले चाहिँ जुन 220 र एनसी is equal to 2 भइदिएछ, 0.1.18 आइदियो एनसी is equal to 1मा, NC is equal टूमा 0.85 आइदियो। त्यो भएर यो सानो भइदियो। यही सानोको चाहिँ अब स्ट्यान्डर्ड भोल्टेज भने पछाडि 220 थियो, अनि उ त्यो के अरे नम्बर अफ सर्किट भनेको 2 भइदिइहाल्यो। त्यही भएर चाहिँ हामीले यसरी we select the double line circuit NC is equal to 2 भन्नु सकियो है त। त्यही कन्सेप्टले यो पनि गरे हो। यो न्युमेरिकल नि एउटा चेन्ज मात्रै गरे हो, त्यो डिस्टेन्स अनि पावर फ्याक्टर मात्रै चेन्ज गरे है त। त्यो सेम कुरा हो यो नि, यो सेम कुरै हो त्यो नि। यसरी चाहिँ ट्याक्कसँगले गर्नु सकिन्छ है त साथीहरू। यो power transfer capability, surge impedance र पावर ट्रान्सफर क्यापेबिलिटीको न्युमेरिकल। त्यही हो साथीहरू, आज डे फर्स्टको न्युमेरिकल चाहिँ यही भइदियो। अब म फेरि अर्को न्युमेरिकल लिएर आउनेछु है त पावर ट्रान्सफर क्यापेबिलिटीकै। Thank you everyone.